कार्यक्रम अगाडि बढाउनु। निम्ति नेपाली समाज युएका
विशेष अतिथिको आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी श्री भुवानी प्रसाद तिमसिना, सल्लाहकार एवं सभापति, नेपाली जनसम्पर्क समिति युएई, विनम्र अनुरोध गर्दछु। त्यसै गरी श्री एकेन्द्र बहादुर थापाज्यू, सल्लाहकार एवं 16औं महाधिवेशन निर्वाचन समिति संयोजक, उहाँ पनि पछि आउने जानकारी मिलेको छ। उहाँ मनोज कुमार श्रेष्ठ पराजुलीज्यू, अध्यक्ष।
स्थिरो भव विडवङ्ग आशुभवादिवङ्गा प्रकृर्भसुगतस्थाने पुरीभवाहनः। नमोऽस्तुनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोर्वाहे सहस्रनामे पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः। हरिः ॐ। स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिव्याः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः। हरिः ॐ। नमोऽस्तु सहस्रमूर्तये सहस्रपादाक्षिशिरोर्वाहे सहस्रनामे पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः। सिद्धिबुद्धिप्रदे देवी भुक्तिमुक्तिप्रदायिनी मन्त्रमूर्ते सदा देवी महालक्ष्मी नमोऽस्तु ते।
अरुणकमलसंस्था तत्र च पञ्चवर्णा करकमलत्रितिष्ठा भीतियुग्माभुजा च मणिकटकृचित्रालङ्कृत कल्पजालैः सकलभुवनमाता सन्ततं श्रीं श्रियै राष्ट्रदे पशुपतिनाथ भगवान को श्री मुक्तिनाथ भगवान को
नमः। जय। जय।
ज्यूहरू, त्यसै गरी डेलिगेट साथीहरू र यो अधिवेशन भव्य पार्नको लागि निर्वाचन समिति संयोजक एकेन्द्र बहादुर थापाज्यू लगायत यस हलमा उपस्थित एनसिसी युएको तर्फदेखि हार्दिक नमस्कार टक्राउँछु, स्वीकार्नुहोला। वर्तमान हुन हुन लाग्नुभएको नेपाली समाजको 15औं कार्य समितिलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँले आफ्नो यो 15औं कार्यकालमा समयमै अधिवेशन गरेर निकै नै राम्रा
लीला प्रसाद भट्टज्यू।
र
सम्पूर्ण नेपालीहरूका नेपाली समाजमा आबद्ध चौसठीवटा सङ्घ संस्थालाई एउटा नेतृत्व गर्दै अगाडि बढ्नुहुनेछ। साथीहरूलाई एउटा त्यसपछि हाम्रो साथीहरूले तल लिन सक्नुहुनेछ।
अनि नेपाली समाज युएईको तर्फबाट यहाँहरूलाई नमस्ते, अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। भर्खरै मात्र महाधिवेशन सम्पन्न भइसकेको छ। पूर्व वक्ताहरू वर्तमानसम्म हामी।